उसको चाहना चाहिँ एक्टिङपट्टि नै हो, मोडलिङपट्टि नै हो, मोडल नै हो अब।
हजुरको पनि चाहना त्यही नै हो।
हजुर हजुर।
होइन, तपाईँ र रचना बिचको त्यो विवाद के थियो दिदी?
होइन होइन, त्यस्तो विवादको कुरा केही नगरौँ होला, अब त्यो सकिसकेको छ, सकिसकेको छ।
हो, सक्यो
त्यो मेरो अब छोरी जस्तो मान्छे हो, केही छैन त्यो।
दिदी।
किनभने मेरो पनि अहिले 3 दशकको यात्रामा मैले पनि लगभग 1 दशकसम्म त मेरो पनि खासै केही पनि भइरहेको थिएन होइन, कति धेरै गाह्रो भइरहेको थियो। जहाँ गयो अब पैसाहरू खाइदिने अथवा राम्रोसँग ट्रिट नगरिदिने त्यस्ता कुराहरू हुन्थे। र पनि अब राम्रो मेहनत र राम्रो लगनशीलता र त्यसलाई आदर गर्दै आउँदाखेरि कालान्तरमा बाँचियो नि त होइन, अगाडि बढ्न सकियो। बुझ्नु पर्नेले बुझेन कहिले कसरी दिन बिताउँछु मैले, बुझ्नु पर्नेले बुझेन कहिले कसरी दिन बिताउँछु मैले, बरु मलाई गाह्रो पर्दा हो बरु मलाई गाह्रो पर्दा साथ दिने अर्कै हुन्छ जहिले, बरु मलाई गाह्रो पर्दा साथ दिने अर्कै हुन्छ जहिले। सङ्गीत त सधैँ सङ्गीत नै हो, सङ्गीतमा कुनै बाउन्ड्रिज पनि हुँदैन। र अब सङ्गीत भनेको चाहिँ एउटा फिल, मनको फिल हो नि त, एकदम मान्छेले आफूले चाह गरेर चाहिँ नि त्यो कुरामा अगाडि बढेर हुन्छन्। त्यस कारणले अब अहिलेको समय पनि खासमा नराम्रो छैन, सबैजनाले यस्तै राम्रैसँग चाहिँ अगाडि बढिरहनु भएको छ। कसैको कस्तो टेस्ट छ, कसैको कस्तो टेस्ट छ, त्यो अनुसारले गइरहनु भएको छ। त्यस कारणले अहिलेको समयलाई नराम्रो भन्नु मिल्दैन।
अब यो अहिलेका नयाँ पुस्ता पनि हुनुहुन्छ, हुन त तपाईँ पनि नयाँ पुस्तामै हुनुहुन्छ होइन? अहिले नयाँ आइरहेकाहरूसँग अथवा अहिलेको नयाँ प्रविधिसँगको चुनौती चाहिँ तपाईँले के देखिरहनु भएको छ, कसरी अगाडि बढिरहनु भएको छ त आफैले अलिकति बताइदिनुहोस् न।
नयाँ त अब दिनदिनै हामी खासमा जब हामी निदाउँछौँ अनि बिउजिन्छौँ नि, नयाँ एउटा आशा, नयाँ एउटा जीवन हाम्रो सुरु भइरहेको हुन्छ क्या। त्यस कारणले हर दिन हाम्रो लागि नयाँ हो, कुनै पनि हाम्रो लागि पुरानो भन्ने हुन्न, पुरानो बितिगएको छन्, अब त नयाँ नयाँ चाहिँ अगाडि प्रविधिहरू आएका छन्, नयाँ नयाँ सम्बन्धहरू छन् होइन, नयाँ नयाँ तपाईँको यो जति पनि यो प्रविधिहरूमा हामीले सङ्गीतकार, रचनाकार अनि एरेन्जरहरू, वाद्यवादनहरू जति पनि हुन्छ सबैजना नयाँ नयाँ प्रविधिहरूमा नयाँ नयाँ सम्बन्ध गाँसिरहनु भएको छ क्या उहाँहरूले। त्यो कारणले गर्दाखेरि पनि यी सबै कुराको लागि म धन्यवादी छु। र नयाँ नयाँ प्रविधिहरूमा चाहिँ हामी अपडेट रहन जरुरी छ, तर नेगेटिभली होइन पोजिटिभली जाउँ। जस्तो टिकटकले अहिले कति होइन, टिकटक प्लेटफर्मले चाहिँ कति कलाकारहरू जन्माए। अब कला नभएकोहरू त्यत्तिकै डिस्करेज भएर गयो, कलाकार कला भएका मान्छेहरूलाई त कमसेकम अगाडि ल्याइदिए होइन, कस्तो राम्रो अहिले इन्कम गर्नुहुन्छ, राम्रो नाम दाम सोहरत भयो। त्यस कारणले यो प्रविधिलाई हामीले ए यो जमाना ठिक छैन अथवा यस्तोहरू फल्नाहरू भन्नुभन्दा पनि त्यो चिजलाई राम्रोसँग अँगाल्नु पर्यो, त्यसलाई आदर गर्नु पर्यो अनि ठिकसँग चलाउनु पर्यो क्या, त्यो भन्छु म चाहिँ।
अब अहिले चाहिँ पछिल्लो समय सङ्गीतका अनुयायीहरूको ठुलो चिन्ता भनेको चाहिँ गीत सङ्गीतको स्थायित्वलाई लिएर। हिजो तपाईँले नबिर्से तिमीलाई नपाएँ तिमीलाई गाउँदा होस् अथवा तिर्खा लागेको अझै आउँदाखेरि अथवा चलचित्रमा तपाईँले गाउँदाखेरिका होस्, ती गीतहरू चाहिँ अलि जीवन्त जस्तो धेरै समय मानिसहरूको स्मृतिमा रहिरहन्थ्यो कि।
हजुर।
अहिले चाहिँ चटपटै जस्तो के 2-4 दिन आउँछ, अलि बढी हल्ला फिजाउँछ, त्यसपछि त्यो गीत छैन। त्यस्तो हो तपाईँको बुझाइमा के हो?
होइन, अहिलेको समय चाहिँ नि तातै खाउँ जल्दी मरौँ जस्तो भयो क्या, परालको आगो जस्तो समय पनि भइरहेछ अहिले हुन चाहिँ। त्यसमा चाहिँ अलिकति त्यो मेलोडीहरू गुमेको कारणले यो भइरह हुन सक्छ है, मेरो अनुमानमा चाहिँ। मेलोडी गुम्नु हुँदैन, म्युजिकमा मेलोडी गुम्नु हुँदैन। मेलोडी गुम्यो भनेदेखि चाहिँ कति कुराको क्षति बेहोर्नुपर्ने हुन्छ क्या। त्यस कारणले मेलोडीलाई चाहिँ नि समातिराख्नु पर्यो। अलिकति मेलोडीको ल्याकको कारणले गर्दाखेरि पनि यस्तो भइरहेको हो कि जस्तो लाग्छ। रै पनि यो समय पनि नराम्रो होइन, सबैजनाले छोटो समयमा भए पनि आफूले आफूलाई प्रमाणित गर्नलाई भ्याउनुहुन्छ। अनि अब मोबाइलमा अहिले सारा संसार हातमा छ, अनि कोही कसैकोमा धाउनु पनि पर्दैन, कसैको चाकरी गर्नु पनि पर्दैन होइन। अहिले यसो म कलाकार बन्छु नि त भने हुनर हुने मान्छेहरूको लागि अहिले समय छ र सबै कुरा आफैले क्रिएट गर्न सकिन्छ। त्यस कारणले यो पनि म उत्साह दिन चाहन्छु कि भोलिका दिनसम्मलाई भोलिको सन्ततिहरूले सुन्ने, उहाँहरूले सिक्ने सम्मको कामहरूलाई चाहिँ अलिकति प्राथमिकता दिनु पर्ला कि भन्ने पनि लाग्छ।
जस्तो अलिकति हाहा होमा बढी के, जस्तो जुन विषयले जुन कला भएका मान्छेहरूले चाहिँ चर्चा पाउनु पर्थ्यो उनीहरूको चाहिँ चर्चा नहुनु, जोसँग क्षमता छैन ती व्यक्तिहरूको चाहिँ बढी वाहवाही भएको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन अहिले पछिल्लो समय?
होइन, त्यो त पहिला पनि थियो, पहिला पनि थियो, हरेक कालमा आइरहेको हुन्छ त्यस्तो बेलाहरू। किनभने मेरो पनि अहिले 3 दशकको यात्रामा मैले पनि लगभग 1 दशकसम्म त मेरो पनि खासै केही पनि भइरहेको थिएन होइन, कति धेरै गाह्रो भइरहेको थियो। जहाँ गयो अब पैसाहरू खाइदिने अथवा राम्रोसँग ट्रिट नगरिदिने त्यस्ता कुराहरू हुन्थे। र पनि अब राम्रो मेहनत र राम्रो लगनशीलता र त्यसलाई आदर गर्दै आउँदाखेरि कालान्तरमा बाँचियो नि त होइन, अगाडि बढ्न सकियो। त्यस्तै अब भोलिका दिनलाई अलिकति सम्हालेर लाने हो र मेहनतलाई अलिकति जोड दिने हो र क्वालिटीलाई पनि अलिकति जोड दिँदै अगाडि बढ्ने हो भनेदेखि चाहिँ हुन्छ त्यो चाहिँ।
अब यो आज हामी एउटा यो अवार्ड समारोहपछि छोटो संवादमा छौँ होइन, यो अवार्डलाई लिएर, अवार्डको गरिमालाई लिएर कहिले कहिले चर्चा र परिचर्चा हुने गर्दछ के सङ्ख्यात्मक रूपमा अवार्डहरू धेरै भए अवार्डको जुन एवार्ड भनेर हामी जुन भन्छौँ त्यसको गरिमा चाहिँ भएन भन्ने खालका चर्चा परिचर्चाका बिच तपाईँले चाहिँ नेपालमा अहिले विभिन्न अवार्डहरू हुन्छन्, त्यसमा तपाईँ सकेसम्म सहभागिता पनि जनाउनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, म छु भने
हजुर, त्यसको विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, अवार्डको त अब एउटा सम्मान भनेको त जहिले पनि त्यो गरिमामय नै हुन्छ, त्यो हृदयबाट दिने कुरा हो। र अब कति कुराहरूमा अवार्ड किनबेच पनि हुन्छ अरे, के के यस्तै यस्तै अनगिन्ती कुराहरूले विषयहरूले गर्दाखेरि अवार्डको गरिमा खस्दै गएको र धेरै जस्तो चाहिँ आज यहाँ भयो भोलि अर्कोमा पनि अवार्डै गर्ने, अवार्डै धेरै ठाउँमा अवार्डै अवार्डले गर्दाखेरि त्यो फङ्सनहरूले गर्दाखेरि मान्छे त्यही मान्छे उता देख्छ उता देख्छ, त्यस्तो कुराहरूले पनि अलिकति मध्यम भएको हो कि भन्ने कुरा मात्र हो। तर सम्मान अवार्ड भनेको त्यसको विशिष्ट श्रेणी, त्यसको अलग्गै एउटा ठाउँ छ। त्यसलाई यति धेरै गिजोलेर यति धेरै नराम्रो तरिकाले सोच्नु अथवा सम्झनु चाहिँ गलत हो जस्तो लाग्छ। त्यस कारणले जसले जस्तो मलाई तपाईँले एक कप चिया खुसी साथ दिनुहुन्छ भने त्यो मेरो लागि नै होइन अवार्ड हो। त्यो तपाईँले मलाई खुसी साथ, वा दिदी कस्तो सुन्दर, कति असल है तपाईँको भनेर त्यो मेरो गीतलाई मेरो आवाजलाई सराहना दिएर ताली बजाउनुहुन्छ, त्यो पनि मेरो लागि अवार्ड हो नि त। त्यस कारणले उहाँहरूले त यति धेरै दुःख गर्नुहुन्छ, फङ्सन आयोजना गर्नुहुन्छ, पैसा खर्च भएको हुन्छ यत्रो धेरै, यति धेरै मान्छेहरूलाई बोलावटहरू हुन्छ, पाहुनालाई सत्कार गर्नै पर्यो, सबै कुराहरू छन्। अब भनौँ अब हजुरहरू अलि यत्रो धेरै चाहिँ नि पत्रकारज्यूहरू हुनुहुन्छ होइन, त्यो सबैलाई मेन्टेन गर्नुपर्ने कुराहरू हुन्छ। त्यस कारण उहाँहरूलाई म हौसला दिन उत्साह दिन भए पनि म चाहिँ उपस्थिति जनाइदिन्छु। र अब प्रायः जस्तो धेरै ठाउँमा अब सम्मान अवार्डहरू पाइ नै रहेको छु। अब आजसम्म कैयन अवार्डहरू पाएँ र आज पनि अवार्ड दिनुभयो उहाँहरूले, धन्यवादी छु होइन। यस्तै
र अब साथीहरूको केही जिज्ञासा होला, मेरो चाहिँ अन्तिममा तपाईँसँग कि यत्रो मिडियाहरू छ होइन, मिडियाको पनि अपेक्षा हुन्छ, तपाईँको अब नेपाली सङ्गीत क्षेत्रमा उपस्थिति कस्तो रहन्छ? आज अलिकति केही एक्सक्लुसिभ जाओस् न होइन, तपाईँको हुन्छ नि अब तपाईँ कुन रूपमा अब जुन हिसाबले म चलिराखेको छु त्यो मात्रै हो कि होइन, मेरो नेपाली सङ्गीतका लागि यो एउटा यस्तो पनि योजना छ र म त्यसको लागि पनि लागिराखेको छु भन्ने त्यस्तो केही सुनाउनु पर्ने, सुनाउन मिल्ने त्यस्तो छ भने तपाईँले बताइदिनुहोस्।
हजुर होइन, मेरो त्यस्तो स्पेसल भन्नाले एकदमै त्यस्तो छैन। म सङ्गीतमा छु, निरन्तरतामा अगाडि बढिरहेको छु र निरन्तरतामा नै म विश्वास गर्छु र मेहनतमै विश्वास गर्ने मान्छे म र नम्रपनमा विश्वास गर्ने मान्छे हो म। त्यही कारणले गर्दाखेरि भोलिको दिनमा पनि यो सङ्गीतमै म हुन्छु र सङ्गीतमै म अगाडि बढिरहेकी हुन्छु र सङ्गीतमै म केही गरिरहेकी नै हुन्छु। अब अहिले चलचित्र भर्खर पनि अब आज दुईवटा रेकर्डिङ थियो, त्यो रेकर्डिङलाई मैले थाँती राखेँ, लगभग अहिले गएर फेरि गरिदिनु पर्ने नै हुन्छ होइन। भोलि पनि त्यस्तै व्यस्त छु, पर्सि त्यस्तै व्यस्त छु। अब फेरि युकेको प्रोग्राम छ मगर समाजले गर्नुभएको, त्यस्तै गरेर आएपछि अहिले मेरो भोइस युनिभर्स सिजन 2 चलिरहेछ, हजुरहरूलाई थाहा छ होइन, यति सुन्दर सुन्दर आवाजहरू आउनु भएको छ, त्यसको लागि पनि व्यस्तै छु। अनि अरू धेरै अब रेकर्डिङ, मिटिङ, सुटिङ भन हरेक कुराले चाहिँ नि म व्यस्त रहिरहेको हुन्छु। त्यस कारणले गर्दाखेरि सङ्गीतमै छु, जता जता जान्छु सङ्गीतमै छु र अब हजुरहरूको माया, सद्भाव अनि आशीर्वादको लागि धन्यवादी छु र भोलिका दिनमा पनि म सङ्गीतमै हुनेछु एकदम।
जस्तो दिदी अब अहिले चाहिँ तपाईँ मेरो भोइसमा तपाईँ जजको रूपमा हुनुहुन्छ होइन, अब कस्तो कस्तो प्रतिभा चाहिँ तपाईँले त्यहाँ भेट्नु भएको छ, देख्नु भएको छ?
प्रतिभा त यति राम्रो राम्रो आउनु भएको छ कि अब हरेक रियालिटी सोमा, अहिले सिङ्गिङ रियालिटी सोमा चाहिँ स्पेसली डान्सिङमा पनि त्यस्तै राम्रो हुनुहुन्छ होइन। मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स दुइटै अगाडि बढिरहेको छ र प्रतिभाहरू त यस्तो राम्रो राम्रो हुनुहुन्छ कि कसलाई लिने कसलाई फाल्ने त्यस्तो भएको छ हामीलाई एकदम। अहिले त झन् यति गाह्रो भइरहेछ।
जस्तो दिदी र हाम्रो एकजना नवनायिका गायिका होइन, उहाँको के नामै तोकेर भन्न मिल्छ भने होइन, तपाईँ र रचना बिचको त विवाद के थियो दिदी?
होइन होइन, त्यस्तो विवादको कुरा केही नगरौँ होला, अब त्यो सकिसकेको छ, सकिसकेको छ।
हो सक्यो
त्यो मेरो अब छोरी जस्तो मान्छे हो, केही छैन त्यो।
दिदी? यो छोरी जस्तो मान्छे भन्दाखेरि अलि अगाडि तपाईँ र तपाईँको छोरी फिल्म हेर्न जानुभएको त्यो एउटा प्रिमियरको हामीले अलिकति इन्टरभ्यू हेरेको थियौँ होइन, अनि के छ त दिदी छोरीलाई लिएर भने कसरी सम्झिनुहुन्छ?
अब परितोषिका अब एकदम मेहनतिलो मान्छे होइन, र अब अहिले अब अगाडि बढ्दैछ, मण्डला थिएटरमा एक्टिङ सिकेको छ। अब अरू अरू मोडलिङमा त उसले विनर भयो, त्यसरी नै अगाडि बढिरहेको छ। अब गीतहरूको सुटिङ त्यस्तै गरेर चलचित्रको कामहरू पनि बिस्तारै हुँदैछ। यस्तै यस्तै
हिरोइन आफ्नो छोरीलाई हिरोइनको रूपमा चाहिँ देख्नुहुन्छ कि नै?
हिरोइनको रूपमा देख्छु, एकदमै उसको चाहना पनि छ र हामी त्यसको लागि होमवर्क पनि गर्दैछौँ। त्यस कारणले गर्दाखेरि अब अहिले नै एकदमै हतार गरेर अब फिल्मको अफर नआएको होइन, 5-7 वटा अफरहरू आयो, स्क्रिप्टहरू यस्तो मिठो मिठो यति दामी थियो, तर कहीँ के नमिल्ने कहीँ के नमिल्ने कहीँ सिनहरू आदि इत्यादि हुन्छ नि कुराहरू, त्यसको कारणले गर्दाखेरि अब सबै कुराको लागि समय आउँछ, समय ठिक समयमा आउँछ, ठिक तरिकाले चल्छ। त्यो कारणले गर्दाखेरि पनि हामीले त्यसलाई अगाडि बढाइरहेछौँ।
के चाहिँ खोजिरहनु भएको छ? नायकको नमिलेर हो कि प्रोडक्सन हाउस होइन, त्यो प्रड्युसरको रूपमा अथवा डिरेक्टरको रूपमा त्यो हो कि अथवा स्क्रिप्ट हो कि?
हजुर, सबै सबै तपाईँले जे जे भन्दै हुनुहुन्छ सबै कुनैमा के नमिल्ने कुनैमा के नमिल्ने त्यस्तो त्यस्तो कुराहरूले गर्दाखेरि पनि हामीले रोकिरहेछौँ अहिले। तर अब बिस्तारै।
नेपाली फिल्ममा त हजुर एकदमै धेरै आवाज दिएको व्यक्ति, नेपाली फिल्मबाट अछुतो हुनुहुन्न होइन?
हजुर हजुर,
अब भइरहँदाखेरि आफ्नो छोरी चाहिँ कुन हिरोबाट डेब्यु गर्यो जस्तो लाग्छ?
त्यस्तो एकदम पर्टिकुलर यही भन्ने चाहिँ छैन। जे होस् अब भोलिको दिनमा अब आज यो भनौँला भोलि अर्को भएर आउने सिचुएसनले होइन, हरेक कुराहरू चाहिँ आइलाग्छ नि त, त्यस्तो हुन्छ। त्यही कारणले गर्दा पर्टिकुलर यही भन्ने चाहिँ छैन, जे होस् राम्रो हुनु पर्यो।
छोरीले केही व्यक्त गर्नुहुन्छ?
हजुर, नानीको पनि त्यस्तो साह्रो त छैन, तर जे होस् अब राम्रो एक्टर हुनु पर्यो होइन, नानीसँग राम्रो एउटा कोलाबोरेसन गर्न सक्ने, सिच्ने सवार्ने एउटा हुन्छ नि फ्रेन्डसिप, त्यस्तो खालको हुनु पर्यो।
व्यक्त गर्नुहुन्छ केही?
हुन त हाम्रो इन्डस्ट्रीमा सबैजना त्यस्तो एकदमै राम्रो व्यक्तित्वहरू हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि म ढुक्कै छु।
छोरी बाबा आमा नै दुइटै साङ्गीतिक क्षेत्रको व्यक्तित्व भए हुनाले छोरी पनि सङ्गीतमा आउने चान्सेस कतिको छ?
होइन, गाउन चाहिँ एकदम मिठो गाउने मान्छे हो है, सिङ्गिङ एकदम राम्रो छ, अहिले क्वायरमा पनि गाइरहेको छ, तर सिङ्गिङ नै मेरो चाहिँ यही धार हो चाहिँ भन्दैन नानीले।
हजुरहरूले पुसअप गर्नु न, यति मिठो स्वर छ भनेपछि त धेरैजना जन्माइसक्नुभयो हजुरले त होइन, कलाकारहरू।
तर मसँग बिहान, हजुर बिहान जे होस् मसँग रियाजमा बसिरहेको हुन्छ, यसो रियाज गर्दाखेरि पनि बसिरहेको हुन्छ होइन। अनि गीतहरू हिजो लास्ट नाइट पनि हामीहरू सँगै दुईजना यसो सुन्ने सुनाउने माहौलमा एकदम गाह्रो गाह्रो गीत, भास्ट गीतहरू, गजलहरू यस्तो मनपर्छ कि परितोषिकालाई नि।
ए हजुर,
अनि मेरो उहिले उहिलेको गीतहरू पनि निकालेर सुनाउने, मम्मी यो गीतमा यस्तो तरिकाले तपाईँले लिनुभएको कस्तो मिठो थियो यसो भनेर हुन्छ। त्यस कारणले गीत गायन विधा एकदमै मनपर्ने फेभरेट हो उसको, तर उसको चाहना चाहिँ एक्टिङपट्टि नै हो, मोडलिङपट्टि नै हो, मोडल नै हो अब।
हजुरको पनि चाहना त्यही नै हो।
हजुर हजुर,
प्राय जे विधामा बाबाआमा छ त्यो विधामा नआओस् भन्ने चाहन्छ अरे, त्यो त त्यो कारणले त परुसिता पर भएको त होइन नि।
त्यस्तो त केही छैन, त्यस्तो होइन, त्यस्तो होइन। हुन्छ, धन्यवाद सबैजनालाई, एकदम धेरै माया।
एउटा गीत दिदी अनि त्यसपछि।
आजको यो म्युजिक खबर अवार्ड जुन प्राप्त गरेकी छु मैले, त्यही गीतबाट अलिकति म यहाँहरूलाई गुनगुनाउन चाहन्छु। यो चाहिँ हाम्रो प्रबल विष्टले लेख्नुभएको गीत है यो चाहिँ। अनि हाम्रो हुन्छ, आज जुन गीतबाट मैले अवार्ड प्राप्त गरेँ, म्युजिक खबर अवार्ड होइन, त्यही अवार्डको प्राप्त गरेँ कि त्यही गीतबाट चाहिँ म हजुरहरूलाई केही सुनाउन चाहन्छु। त्यो गीतको रचनाकार चाहिँ प्रबल विष्ट हुनुहुन्छ भने सङ्गीतकार चाहिँ एसटी योगी, अनि गायक चाहिँ नि नरेश रेग्मी र गायिका म। नरेश रेग्मीले चाहिँ यस्तो मिठो गाइदिनु भएको छ र उहाँ नै आफै नै यो भिडियोमा पनि खेल्नु भएको छ। खासमा हाम्रो केकी बहिनी र उहाँले खेल्नु भएको छ। अनि यो गीत चाहिँ मलाई पनि एकदमै मनपर्ने गीत हो। खासमा यो गीतबाट अवार्ड पाउँदा साँच्चै म खुसी पनि छु है।
बुझ्नु पर्नेले बुझेन कहिले कसरी दिन बिताउँछु मैले, बुझ्नु पर्नेले बुझेन कहिले कसरी दिन बिताउँछु मैले, बरु मलाई गाह्रो पर्दा हो बरु मलाई गाह्रो पर्दा साथ दिने अर्कै हुन्छ जहिले, बरु मलाई गाह्रो पर्दा साथ दिने अर्कै हुन्छ जहिले। यो गीतको थिम एकदम माया लाग्दो छ अनि भिडियो पनि राम्रो बनाएको छ। अनि त्यस कारणले म यो डुएट गीत भएको हुनाले हाम्रो नरेश रेग्मीलाई पनि म बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँ चाहिँ अस्ट्रेलियामा बसोबास गर्नुहुन्छ। सबै इन्टायर टिमलाई धन्यवाद दिँदै अन्तिममा चाहिँ Anju Pant official YouTube channel please हजुरहरूले हेर्नुहोला र हजुरहरूले पनि ट्याग गरिदिनु होला सम्पूर्णले भन्न चाहन्छु। र परितोषिका पन्तको इन्स्टाग्राम अनि टिकटक अनि त्यस्तै गरेर फेसबुक छ, मेरो पनि पेज छ, हजुरहरू मसँग साथी बन्न सक्नुहुन्छ। कतिजनाले चाहिँ फेक आइडीमा जानुभयो र मैले यति धेरै मेसेज पठाएको थिएँ, यसो गराएको थिएँ उसो गराएको थिएँ भन्नुहुन्छ, तर त्यो मलाई आइरहेको हुँदैन। त्यस कारणले हजुरहरूले मेरो ओरिजिनल एथेन्टिक जे छ त्यसमा जानु होला भनेर पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद।
हस् दिदी, हस्, हजुर हतारमै हुन्छ। Thank you so much दिदी।
हस् हस् हस्।